त्यसै जलेको छ, मुटु त्यसै जलेको छ।
मलाई अरू केही पनि थाहा छैन, जसरी नि मेरो छोरो चाहियो मलाई।
जे हुने भइहाल्यो आमा, धेरै चिन्ता नगर्नुहोस्। भाइ यता कतै हुन सक्छ, फेरि धेरै चिन्ता गर्नुभयो भने आफै बिरामी हुन बेर लाउनुहुन्न।
एउटा सन्तान बेखबर हुँदा आमालाई कति चोट पर्छ भन्ने कुरा तँलाई के थाहा छोरा?
ए नकचरी, फेरि मुटिस के नाक लिएर आइस? लाज पर्छ कि आइमै?
फेरि सुरु भयो होइन तेरो? चुप लगाएर बस्न। के गर्नुपर्छ म गर्छु सब।
गर्यौ तिमीले खुब, तिमीले पुल पुलाएर यहाँसम्म भएको छ।
सधैँ झगडा गरेको राम्रो होइन, तँ चुप लगाएर बस न।
छोड कुरा, आज मैले यसको खुन चुसे पनि मेरो रिस मर्दैन।
ए त्यो सानी नानीले कपडा धुन लागि छोड, मैले धोइदिन्छु।
भयो आन्टी, छोडिदिनु। हिजो आमाले कपडा भिजाएर राखिदिनु भएको रहेछ। कान्छो अङ्कलहरूलाई खोज्न जानुपर्छ, त्यही भएर मैले धोइदिएको।
ए आमा पनि जहिले रिस उठ्ने कुरा गर्नुहुन्छ।
चुप लाग छोरा, मलाई त्यो सौतेली बुहारीले हात हालेदेखि आफ्नो बुहारी कहिल्यै भित्राम झैँ भएको छ।
ए कस्तो जिद्दी गर्नुभएको, मैले बिहे गर्दिनँ भनेपछि गर्दिनँ, यो कहाँको कस्तो शासन हो?
यो मुखियाको घरको शासन हो, मुखियाको। यदि तैँले बिहे गरिनस् भने मैले मेरो कदम चाल्नुपर्छ।
हिजो नाम्लो लिएर डर देखाउँथिन्, आज रन्किँदै हिँड्छिन् यिनी बुढी। होइन आमा साँच्चै झुन्डी नै गइन् क्या हो? यिनको आज चियो चर्चो गर्नै पर्ने भयो। ए घाँसै काट्न आउने भए के फुर्ती ल्याउनु पर्थ्यो? पुरै झुन्डिन्छु जस्तो गरेर चाहिँ आइथिन् बुढी त, घाँसै काट्न त आइरहेछिन्। ए गएँ म।
माइलो अघि नै गइसक्यो कान्छालाई खोज्न। हामीलाई भने घरको धन्दा गर्दा गर्दै ढिला भइसक्यो। अब हामी पनि जानुपर्छ है ठुलो केटा।
ल हुन्छ आमा, जाउँ न।
नानी तिमी राम्रोसँग बस है, हामी अङ्कललाई खोजेर आउँछौँ। आमा के गर्नुभयो? कान्छो बाबु भेट्नुभयो कि नै? भेट्नुभयो कि नै भनेर के छ खबर भनेर बुझ्न आएको।
कहाँ भेटिनु तिलाई नानी, हिजो दिनभरि खोज्यौँ रातभरि खोज्यौँ, अत्तो पत्तो भएन। फेरि आज खानासाना खाएर खोज्न जान थालेको।
पिर नगरी खोज्न जानु आमा, हराएको छोरो नभेटिने बेलासम्म कहाँ मन ठाउँमा बस्छ र। घरको पिर नगर्नु, पिङ्कीको र अनिताको मैले ख्याल गर्छु, राम्ररी खोजेर आउनु है।
घरमा मान्छे नआउँदा ध्यानभरि सबै यतै हुन्छ। तपाईँले घरको हेरचाह गरिदिने हो भने हामीले ढुक्कले खोज्न पाउँथ्यौँ नि।
ल ल बाबु, पिर नगरी जानु, घरको ख्याल मैले गर्छु।
अनिताले भोक लाग्यो भनिनु भने ऐनाको डिलमा जाउलो बनाएर राखिदिएको छु, त्यहीँ खुवाइदिनु होला। नानीलाई पनि तावामा रोटी बनाएर राखिदिएको छु, त्यो दिनु होला है।
ल ल, यताको पिरै नगर्नु, मैले खुवाउँछु, तपाईँले ढुक्कसँग खोजेर आउनु।
ल त नानी, तपाईँ आउन हामीलाई पनि ढुक्क भयो।
ल ल।
ती मुखिनी कान्छी कस्ती हुन्, यस्ती सोझी जाति बुहारीलाई पनि राक्षस नि छे भन्ने अस्ति मसित कुरा लाउन आएकी थिइन्।
या आमा, अर्का घरको कुरा छोड्नुहोस्, हिँड्नुहोस्।
आन्टी, माइलो अङ्कलले र तल्लो घरको हजुरबुवाले कान्छो अङ्कललाई भेट्टाउनु पो भयो कि?
भेटाएपछि आइहाल्नुहुन्छ नि नानी, पिर नगर।
हाम्रो अङ्कल कस्तो अवस्थामा हुनुहुन्छ होला है? यदि दिमाग ठिक हुन्थ्यो भने घर खोज्दै खोज्दै आउनुहुन्थ्यो होला है आन्टी?
अङ्कलको दिमाग ठिक भए त घर छोडेरै जानुहुन्थेन नि नानी। अब खोजेर ल्याएपछि राम्रोसँग औषधि उपचार गर्नुपर्छ।
पहिला भेटिनु पनि पर्यो नि, भेटिए पनि कस्तो अवस्थामा भेटिनुहुन्छ खै?
तिम्रो अङ्कल सही सलामतै भेटिनुहुन्छ नानी, पिर नगर, हाम्रो साथमा भगवान हुनुहुन्छ।
भगवानको कुरा नगर्नुहोस् आन्टी, मलाई भगवान भए जस्तै लाग्दैन।
भगवानलाई अपमान गर्नुहुन्न नानी, हामीले भगवानमाथि भरोसा गर्नुपर्छ।
हामीलाई पनि त भगवानले अपमान गरेछ, के भगवानले हामीलाई मात्रै अपमान गर्नु मिल्यो? हामीलाई अपमान गर्नु मिल्दैन र आन्टी?
त्यस्तो कुरा होइन नानी, तिमी अहिले सानै छौ, पछि बुझ्छौ।
म सानो भए पनि मलाई समय र समाजले धेरै कुरा सिकाएको छ, त्यसैले मलाई भगवान हामीसँग छ जस्तै लाग्दैन।
त्यसो भन्नुहुन्न नानी, हामी सँगैसँगै चल्नुपर्छ। बरु गोठा डिङ्गा बाच्छा भोका हिँड जाऊँ।
गाउँ पनि साह्रै शून्य भयो, केटाहरू पनि कहीँ छैनन्, केटीहरू सबको बिहा भयो। टुल्के सहर गएपछि त म साह्रै एक्लै भएँ। आजभोलि मिरालाई पनि देख्दिनँ, कता गएछ त्यो? यसो आज मिराको घरतिर डुलेर आउनु पर्यो। म आउँदा भेट्यो कि नै? ए जेसुकै होस्, यसो मिराको घरतिर डुलेर आउनु पर्यो आज।
आगो छैन, धुवा छैन, मुटु त्यसै छरेको छ। दुई दिनको जिन्दगी जसो तसो चलेकै छ। आगो छैन, धुवा छैन, मुटु त्यसै छरेको छ। दुई दिनको जिन्दगी जसो तसो छरेकै छ।
यो आवाज त भाइको जस्तो पो छ त। आमा, ठुलो बा, माइला, भाइको आवाज यतैबाट आएको छ। भाइ यतै छ, आऊ जाउँ।
के भन्छ यो कान्छाले कि गाउँरे? कान्छा
माइला, यसको दिमाग छैन, यसले जे पनि गर्न सक्छ। तैँले पछाडि हटेसम्म मैले अगाडि बोलाउँछु है।
बाबु कहाँ आइदिन्छ यतिका दिन? हेर न कति जाडो भयो होला मेरो बाबुलाई। ठुलो केटा टी-सर्ट निकाल, ले टी-सर्ट निकाल,
यो किरा टोक्न सक्छ?
ले टी-सर्ट बार्नु। माइला बोकिहाले लैजान जान पर्छ। बेसरी समात्नु है, हात लिनु, हात लिनु। बिचरा कति जाडो भयो होला यो जङ्गलमा यतिकै दिन कसरी बस्यौ बा? माइला, ल माइला।
ए यो बुढीले त यहाँ घाँस काटेर पो बसिछ त। उहाँ राइलियो छोरो जङ्गलमा भेटियो अरे। जामिन के कसो भएछ यसो भेटेर आऊँ।
कस्तो भएछ?
खै अब भेटेपछि थाहा हुन्छ। फाल्ने त ऐसा अहिले आएर काट्लिस् हिँड।
जानिर।
अब बुढोले भनेपछि जानिर गर्नुपर्छ। मान्छेलाई दुःख पर्दाखेरि यसो भेट्न पर्दैन।
ए ल ल जा। बिचरालाई कति दुःख भएको होला है यत्रो दिनसम्म जङ्गलमा बस्दा।
त्यही भएर त अहिलेसम्म ऋण नतिर्दा मैले तिनीहरूलाई केही भनेको छैन। अरूको हुन्थ्यो भने त अहिलेसम्म उठीबास लगाइदिइसक्थेँ मैले।
अहिले गएर नि त्यहाँ ऋणका कुरा गरौँला नि, चुप लाएर बस्नु।
के को चुप लाएर बस्ने हो नि? अब ऋणका कुरा पो नगरौँला र, अरू दुःख सुखका कुरा त गर्न पर्यो नि। जान्ने हुन्छ खुरुकिन।
के गर्ने मुखिया बा, हामीसँग पैसा भइदिएको भए त राम्रा राम्रा डाक्टरहरूलाई देखाएर यसको उपचार गर्थ्यौँ नि। हामी गरिबको जिन्दगी यस्तै त रहेछ कर, पैसाको अभावमा अकालमै ज्यान गुमाउनु पर्ने।
पिर नगर अहिले। यो घरको दुःख देखेर मैले फेरि पनि सहयोग गर्छु। यसलाई राम्रो डक्टरलाई देखाऊ, उपचार गर।
भने बेला पैसा फिर्ता गर्दैन र पो कहिलेकाहीँ रिस पनि उठ्छ। ल म अहिले जान्छु, मेरो घरमा पैसा लिन आए। यसरी पैसाकै कारण उपचार नपाएर यसले ज्यान गुमाउनु त भएन नि। गाउँमा पर्दा उठ्दा सहयोग गर्ने मान्छे भनेको मै हो। अस्ति आएर कराएको थिएँ, त्यसमा दुःख नमाने, पर्दाखेरि सहयोग गर्ने त म हो नि। सुनिस् ठुले, मेरोमा पैसा लिन आएस्, कुरो बुझिस् नि? ल हिँड जाऊँ।
ए छोरी आइपुग्यौ?
आए बुवा, नमस्ते।
नमस्ते। खै त बहिनी?
बहिनी त मामा घरतिरै बसी, हजुरआमा बिरामी हुनुहुन्थ्यो, दुई चार दिन सेवा गर्छु दिदी, हजुर जानु भनिन्, म आएँ।
ए ल आऊ बस तिमी।
अनि भेटियो त त्यो भाइ?
भेटियो, बल्ल तल्ल तल जङ्गलमा रहेछ।
त्यो राइली काकीलाई पनि कहिले सुख भएन। कसैको भाग्य त भगवान्ले पनि के लेखिदिँदा रहेछन्।
सबैको भाग्य कहाँ एकै नासको हुन्छ र छोरी?
हुन त हुँदैन, तर यति साह्रो दुःख पनि कसैलाई लेखेको नहोस्।
हो कि अरे, अब हामीले के गर्न सक्छौँ र?
आज घरमा बुहारी र म बाहेक कोही छैन। यही मौका पारेर मैले बुहारीलाई सिध्याउनुपर्छ। तर कसरी सम्भव छ यो कुरा? अरूको ज्यान लिनु त्यति सजिलो कुरा पनि होइन। फेरि मैले जाल बुन्दा बुन्दै घरमा बुढा र छोरा कतैबाट आयो भने बर्बाद हुन्छ। बरु यसो गर्छु, योसँग मिठो बोलेर यसको मन जित्छु अनि पानी खुवाउने न्युमा विष हालिदिन्छु। यसले यो पानी पिउँछे अनि खेल खत्तम। ए बुहारी, यता आऊ त। आज मलाई छोराको असाध्यै याद आछ। तिमीसँग कुरा गरेर छोराको न्यास्रो मेटिन्छ कि?
आज के भयो आमालाई, खुब नरम भएर बोल्नुभयो त।
हामी झगडा गरेर बसेको राम्रो होइन बुहारी। हामी एक अर्कालाई साथ दिएर बस्नुपर्छ। जाउ भित्र गएर भाँडा राखेर आऊ। भाँडा भित्र राखेर आऊ। हेर बुहारी, अब हामी मिलेर बस्नुपर्छ। मेरो छोरी नभए पनि छोरी जस्तै गराएर राख्नेछु।
ओहो, किन आज यस्तो कुरा गर्दैछिन् यिनी बुढीमाउ? केही न केही रहस्य त पक्कै छ।
बुहारी, के टोलायो कि? तिमीलाई मेरो कुराको विश्वास लाग्दैन?
होइन आमा, हजुरले यति राम्रो कुरा गर्नुभयो, खुसी लाग्यो अनि टोलाएको।
खुसी हुन परेन त लाटी, अब हामी सधैँ मिलेर बस्नुपर्छ। ओहो, यस्तो गर्ने रहेछ। बुहारी, तिमी यहाँ बस्दै गर, म भित्र गएर सरबत पानी बनाएर लिएर आउँछु, अनि हामी सँगै बसेर खानुपर्छ।
होइन आमा, मैले बनाएर ल्याउँछु।
होइन होइन, कहिलेकाहीँ सासूले बनाएको पनि खानुपर्छ। बस्दै गर है, म बनाएर लिएर आउँछु है।
ल ल आमा, कहिलेकाहीँ सासूले बनाएको खाऊँ न।
आज देख्ने भयो यसले मेरो असली रूप। खुब मलाई हेप्ने पिट्ने गर्थे नि, अब गएर गर्छु त्यसको भगवानको घरमा गएर। आज त स्वाद पर्नु।